डग भर्सेस क्याट क्लासिफायर बनाउन इमेज त सङ्कलन गर्नुभयो, अब यो डाटा सेट कसरी बनाउने भनेर चाहिँ सोच्दै हुनुहुन्छ। यदि सोच्दै हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि हो। I am Sangamjang Gaulee, currently working as a research engineer in bioinformatic lab in Japan. आजको भिडियोमा चाहिँ यो कस्टम डाटा सेट कसरी बनाउने भनेर चाहिँ एक्सप्लेन गर्नेछु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। र सबैभन्दा पहिला चाहिँ मैले यो क्यागल वेबसाइट खोलिसकेको छु। सो क्यागलमा के हुन्छ भन्दाखेरि तपाईँलाई चाहिने डाटा सेट पनि यसमै हुन्छ र तपाईँलाई चाहिँ फ्री कम्प्युटिङ, जुन तपाईँहरूलाई कम्प्युटिङ गर्न पनि यसले फ्रीमा चाहिँ तपाईँहरूलाई नोटबुक पनि दिन्छ। र आजको भिडियोमा चाहिँ यही यो फ्रीमा दिएको नोटबुकलाई हामीले युज गरेर कसरी चाहिँ रन के अरे कोडलाई चाहिँ रन गर्न सक्छौँ वा एक्जिक्युट गर्न सक्छौँ भन्ने कुरा पनि हेर्छौँ। र सबैभन्दा पहिला के गरौँ भन्दाखेरि चाहिँ यो कोड सेक्सनमा जानुहोस्। गइसके पछाडि यसमा आएको छ न्यू नोटबुक भन्ने, जुन तपाईँले चाहिँ न्यू नोटबुक क्लिक गर्नुभयो भने यसरी चाहिँ एउटा नोटबुक खुल्छ। र खुलिसके पछाडि के गर्न सक्नुहुन्छ भन्दाखेरि सबैभन्दा पहिला चाहिँ के गरौँ भन्दाखेरि यसलाई चाहिँ थोरै एक्सप्लेन गर्न ट्राई गर्नेछु। सो यसमा के के रहेको छ भन्दाखेरि चाहिँ एउटा चाहिँ तपाईँहरूलाई इम्पोर्टेन्ट भनेको जुन यो सेटिङमा गएर तपाईँले एसिलेटर थिच्नुभयो भने यसमा छ यो सिपियु जुन नन लेखेको छ यो सिपियु भयो। र तपाईँलाई जिपियुको चाहिएको खण्डमा चाहिँ तपाईँले यो जिपियु T42 भन्ने वा जिपियु P100 वा तपाईँलाई टिपियु भन्ने चाहियो भने टिपियु पनि यसरी युज गर्न सक्नुहुन्छ। यो टेन्सर प्रोसेसिङ युनिट हो होइन। र अर्को भनेको यो रन गर्ने छ, रनलाई रन अल गर्ने छ, त्यस पछाडि यो सेसनलाई चाहिँ फ्याक्ट्री रिसेट गर्ने होइन, त्यसपछि रन अल गर्ने, स्टप सेसन गर्ने, सबै यसमा तपाईँहरूले अप्सन हुन्छ। र अरू त।